सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी तपाईहरूको आज पनि कक्षा 8 को स्पेसिफिकेसन ग्रिड अफ क्लास 8 इङ्ग्लिसको यो इनबक्स देवचुली म्युनिसिपालिटीले तयार गरेको स्पेसिफिकेसन ग्रिड अफ क्लास 8 को फर्स्ट टर्मिनल एक्जामिनेसन 2081-82 को लागि मैले सिडिसी क्लास 8 इङ्ग्लिसको यो एउटा महत्त्वपूर्ण जानकारी लिएर आज उपस्थित भएको छु र यो सम्पूर्ण कक्षा 8 मा पढ्ने भाइ बहिनीहरूको लागि असाध्यै महत्त्वपूर्ण छ, किनभने यो सिडिसीले तयार गरेको ग्रिडकै आधारमा यो बनेको एउटा ग्रिड रहेछ र यो चाहिँ 50 मार्क्समा क्वेसन आउने 2 आवर्सको लागि र यो फर्स्ट टर्मिनल भने पनि यो लास्ट टर्मिनलसम्म सेकेन्ड, थर्ड अथवा चाहिँ फाइनल बिएलईको फाइनल एक्जामसम्मकै ग्रिड हो यो, यसरी बुझ्नु होला। तर मैले स्पेसिफिक किन गरेको छु भने म अर्को टर्ममा पनि फेरि पनि यो चिजलाई, यो ग्रिडलाई म फेरि पनि प्रस्तुत गर्नेछु ताकि भाइ बहिनीहरूलाई यो कुरा रिपिट भइराखोस् भनेर हो। र यो देवचुली दिप लर्निङ हब विशुद्ध भाइ बहिनीहरूको अङ्ग्रेजी सुधारको लागि, अङ्ग्रेजीका जानकारी दिनको लागि तयार गरेको एउटा युट्युब च्यानल हो। किनभने यो लाइभ पनि नभइकन यो तपाईहरुको रेकर्डेड भएको हुनाले तपाईहरु जतिखेर पनि आफूलाई फुर्सद भएको समयमा हेर्न सक्नुहुन्छ र प्रिय अभिभावकहरूले पनि त्यो कुरा हेरेर आफ्ना भाइ बहिनी, आफ्ना चाहिँ बालबच्चाहरूलाई कमसेकम यसको बारेमा जानकारी दिएर एउटा कन्फिडेन्ट, परीक्षाको कन्फिडेन्ट गराइदिनु हुनेछ भन्ने आशासहित म रमेश राज भण्डारी आजको यो ग्रिडको लागि म प्रस्तुत गर्न चाहन्छु। कक्षा 8 को अङ्ग्रेजी विषय इङ्ग्लिसमा क्वेसनको प्याटर्न सोद्धाखेरि तपाईहरुको सिन टेक्स्ट, कम्प्रिहेन्सन, सिन टेक्स्टहरू सोधिनेछ र त्यो सोद्धाखेरिको मोडल अनुसार यो सिडिसीले दिएको मोडल अथवा अहिले स्पेसिफिकेसन ग्रिड देवचुली नगरपालिका इनबक्सले बनाएको एउटा ग्रिड हो यो र त्यसो भएको हुनाले यसलाई राम्रोसँग हेर्नुहोला। र यसमा चाहिँ पहिलोमा सिन टेक्स्ट 1 भनेर राखिएको छ, त्यसबाट क्वेसन आउनेछ। सिन टेक्स्ट 1 भनेको one seen short reading text from the textbook with one type of comprehension question भनेर चाहिँ यसमा राखिएको छ र यो 5 मार्क्सको सोधिनेछ एउटा सिन्टेक्स बुकबाट। त्यस्तै सिन्टेक्स 2 पनि छ, one seen short reading text from the text book with one type of comprehension question भनेर दोस्रो नम्बर क्वेसन पनि 5 मार्क्सकै भनेर अर्को प्यासेजबाट राखिएको छ। त्यस्तै गरेर क्वेसन नम्बर 3 मा तपाईहरुको अनसिन टेक्स्ट एउटा आउनेछ, one short reading text not given in the text book, तपाईहरुले पढिरहेको बुकबाट होइन, with one type of comprehension question आउनेछ त्यसमा, त्यो पनि 5 मार्क्सकै हुनेछ। र त्यस्तै गरेर unseen text, one short reading text not given in the text book with one type of comprehension question भनेर यो चाहिँ करिब करिब त्यो 10 मार्क्सको क्वेसन आउनेछ र यसमा चाहिँ एउटा सर्ट क्वेसन आन्सर पनि लेख्नु पर्नेछ। त यसरी चारवटा तपाईहरुको प्यासेज परीक्षामा आउनेछ। र in two seen passage and two unseen passage, हेर्नुहोस् मैले यसको बारेमा अलिकति यहाँ सिडिसीले नै राखेको कुरालाई यहाँ राखिदिएको छु ताकि तपाईहरुलाई कन्फिडेन्ट बढोस्, क्वेसनमा कुनै पनि दुविधा नहोस् भन्ने उद्देश्यले हो। In two seen passage and two unseen passage, दुईवटा चाहिँ सिन प्यासेज र दुईवटा अनसिन प्यासेजमा the following types of questions can be asked भनेको छ। यी चाहिँ भेराइटिजहरू सोधिनेछ। जस्तो तपाईहरुको चाहिँ क्वेसन नम्बर 1 मा मानौ ट्रु फल्स सोधियो भने क्वेसन नम्बर 2 मा ट्रु फल्स नआइकन फिल इन the blanks आउन सक्छ अथवा मल्टिपल चोइस आउन सक्छ अथवा म्याचिङ आउन सक्छ अथवा अर्डरिङ आउन सक्छ। यसरी क्वेसन एन्सर आउने हो तपाईहरुको। र अनसिन यो क्वेसन नम्बर 4 मा आउने जुन अनसिन टेक्स्ट 2 छ त्यसमा सर्ट आन्सर क्वेसन पनि आउँछ र यिनै भित्रका यो चारवटा प्यासेजहरूमा यिनै भित्रका एकुन्टा एकुन्टा आइटमहरू गरेर 1 2 3 मा सोधिन्छ भने 4 मा चाहिँ एउटा यो true false, fill in the blanks, multiple choice, matching र अर्डरिङ मध्येको एउटा सोधेर सर्ट क्वेसन आन्सर चाहिँ कम्पलसरी सोधिन्छ। त यसरी तपाईहरुको परीक्षामा 5 5 5 र 10 मार्क्सको गरेर यो प्यासेज साइडबाट तपाईहरुको यसरी क्वेसन सोध्ने ग्रिड चाहिँ तयार भएको छ र यो अनुसार भाइ बहिनीहरूले राम्रोसँग तयार गर्नु होला। तर एउटा कुरा के बुझ्नु होला भने एक ठाउँमा आएको क्वेसनको प्याटर्न अथवा त्यो क्वेसन अर्को प्यासेजमा त्यही चाहिँ आउँदैन। जस्तै एक नम्बरमा तपाईँको ट्रु फल्स आएको छ मानौ एक नम्बर प्यासेजमा भने दुई नम्बर प्यासेजमा तपाईँको ट्रु फल्स दिँदैन, कि त फिल इन the blanks दिन्छ, कि त मल्टिपल चोइस दिन्छ, कि त म्याचिङ दिन्छ, कि त अर्डरिङ दिन्छ। तपाईँ यसरी बुझ्नुहोला। त यसपछि म अगाडि बढ्दै गएँ, क्वेसनकै बारेमा म डिस्क्राइब भाइ बहिनीहरूलाई जानकारी गराउँदैछु। अलिकति नोट तपाईँहरूले ख्याल गर्नुहोला यो प्यासेजहरू हल गर्दाखेरि यहाँ दिएको, किनभने यो सिडिसीले नै बनाएको चाहिँ यो ग्रिड हो र त्यसलाई नै एप्लाई गरेको छ देवचुली नगरपालिका इनबक्सले पनि। त्यसो भएको हुनाले नोटलाई हेर्दाखेरि text types for reading 3 and 4 हेर्नुहोस् है, क्वेसन नम्बर 3 र 4 को रिडिङ टेक्स्टको टाइपमा चाहिँ के के आउन सक्छ भन्ने कुरा चाहिँ मैले सर्टकटमा चाहिँ सिडिसीले राखेकै चिजहरूलाई राखिदिएको छु। जस्तै स्केड्युल आउँछ अथवा टाइम टेबल आउन सक्छ, त्यो तपाईँहरूको रिडिङ 3 र 4 टेक्स्टमा अथवा प्यासेजमा, अथवा यो मेनु के अरे यो मेनुहरू आउन सक्छ, त्यस्तै चार्टहरू आउन सक्छ, ग्राफ्सहरू आउन सक्छ, क्यालेन्डर आउन सक्छ, नोटिस आउन सक्छ, स्पिच आउन सक्छ, एनाउन्समेन्ट आउन सक्छ, एनाउन्समेन्ट भ्याकेन्सीहरू, इन्स्ट्रक्सनहरू आउन सक्छ, मेमोयर आउन सक्छ, डायरी इन्ट्री आउन सक्छ, लेटर इमेल आउन सक्छ, न्युज स्टोरी आउन सक्छ, रिपोर्ट आउन सक्छ, लिफलेट आउन सक्छ, ब्रोसर आउन सक्छ, बायोग्राफी आउन सक्छ, अटोबायोग्राफी आउन सक्छ, यो भनेको जीवनी, अथवा सर्ट एसे गरेर यी भेराइटिजहरूका क्वेसनहरूबाट क्वेसन नम्बर 3 र 4 मा सोधिनेछ। र यसमा अर्को कुरा के बुझ्न पर्यो भने क्वेसन नम्बर 3 मा सोधेको प्याटर्नको क्वेसन 4 मा सोधिने छैन। जस्तै इक्जाम्पलको रूपमा मानौ 3 मा तपाईँको लेटर राइटिङ सोधियो भने 4 मा फेरि लेटर राइटिङ सोधिने छैन भन्न खोजेको थियो। अब त्यस्तै गरेर अर्को हेर्नुहोस्, त्यसमा के छ भने the length of the text of reading 3 and 4 मा तपाईँको म अनसिन टेक्स्टकै कुरा गरिरहेको छु, 3 र 4 को चाहिँ should not exceed 250 and 300 words, 250 देखि 300 शब्द क्रमशः भन्दा धेरै चाहिँ सोधिएको हुनु हुँदैन, त्योभन्दा लामो प्यासेज बनाएर सोधिएको हुनु हुँदैन। हेर्नुहोस् है। त्यस्तै गरेर क्वेसन नम्बर, त्यस्तै गरेर text type should be different for reading 1 and 2 मा पनि एउटै भेराइटीको चाहिँ प्यासेज आउँदैन रिडिङ 1 र 2 मा पनि, यो कुरा ख्याल गर्नुहोला, किनभने मैले अघि नै स्पष्ट पारिसकेको छु। For example a letter in reading 1 मा मानौ लेटर आयो भने and a short story in reading 2 मा आउने हो, लेटर लेटर गरेर त्यसरी क्वेसनहरू बन्दैन, त्यो कुरालाई पनि राम्रोसँग ख्याल गर्नुहोला। त्यस्तै गरेर भाइ बहिनीहरू the types of text in reading, भाइ बहिनीहरू यो types of text in reading 1 and 2 should not be repeated in reading 3 and 4 either. तपाईहरुले यसमा अर्को पनि के बुझ्नु होला भने क्वेसन नम्बर यो रिडिङ क्वेसन नम्बर 1 एन्ड 2 मा आएको जस्तो प्यासेज भेराइटीको प्यासेज चाहिँ क्वेसन नम्बर 3 र 4 मा आउँदैन भनेको है। यो अब भन्नु खोजेको तपाईँको त्यही भेराइटीको क्वेसन आउँदैन भनेको। जस्तो फेरि पनि म तपाईँहरूलाई क्लियर बनाएँ, लेटर र इमेलबाट आएको क्वेसन मानौ सिन प्यासेजमा लेटर र इमेलबाट क्वेसन आएको छ भने 3 र 4 मा त्यो खालको चाहिँ क्वेसन आउँदैन भन्ने कुरा यहाँहरूले राम्रोसँग बुझ्नु पर्यो। त भाइ बहिनीहरू यो जुन reading 4 should not least contain 3 question for testing of vocabulary भनेको छ, यसमा चाहिँ जसरी पनि भोकाबुलरीको आइटम चाहिँ सोधेकै हुन्छ, भोकाबुलरीको शब्दको पनि ज्ञान हुनु पर्यो नि त। त्यसो भएको हुनाले reading 4 should at least contain 3 questions for testing of vocabulary भनेको छ। तपाईँहरूको भोकाबुलरीलाई पनि टेस्ट गर्ने खालको क्वेसन रिडिङ 4 मा चाहिँ आउँछ है त। यसलाई पनि ख्याल गर्नुहोला, भोकाबुलरी आइटमबाट पनि क्वेसन सोधिनेछ। भोकाबुलरीको शब्दहरू तपाईँको म्याचिङ गर्ने, सिमिलर मिनिङ लेख्ने, एन्टोनम लेख्ने, यस्तो खालका क्वेसनहरू तपाईँहरूको रिडिङ 4 मा अथवा अनसिन टेक्स्टमा आउने हो। त्यो तपाईँहरूको चाहिँ इन्टेलिजेन्ट टेस्ट गर्ने खालको क्वेसनहरू आउनेछ। The distribution of comprehension questions should be based on the following table.
ल हेर्नुहोस्, अब तपाईँहरूको यो टेबल छ, जुन बनाएको टेबल छ, त यो आधारमा यो तरिकाले तपाईँहरूको चारवटा टेक्स्टको क्वेसनहरू आउने हो। त यसमा तपाईँहरूले के बुझ्नु पर्यो भने टाइप्स अफ कम्प्रिहेन्सन कसरी गर्नु, चारवटा प्यासेजहरूमा कस्तो खालका क्वेसनहरू सोध्छ त भन्ने कुराको बारेमा तपाईँहरूको यो टेस्ट गर्नको लागि त्यो क्वेसनहरू सोधिनेछ। नम्बर अफ क्वेसनहरू पनि दिएको छ, तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ दिने कुराहरूलाई क्लियरली रूपमा चाहिँ दिएको छ। जस्तै तपाईँको लिटरेर कम्प्रिहेन्सन भन्यो नि त क्वेसनमा, हेर्नुहोस् त टाइप अफ कम्प्रिहेन्सनमा लिटरल कम्प्रिहेन्सन भनेको के हो त भन्नु होला भन्दा प्रत्यक्ष बुझेको अर्थ, तपाईँहरूले प्यासेज पढ्दाखेरि डाइरेक्ट प्यासेजबाट बुझेका कस्तो खालका क्वेसनहरू बुझ्नुभयो भन्ने टेस्टिङ गर्ने एउटा चाहिँ यो पद्धति हो, जसलाई हामी लिटरेट कम्प्रिहेन्सन भन्छौँ। प्रत्यक्ष बुझेको अर्थ भन्ने चाहिँ यसको चाहिँ नेपालीकरण हुन्छ। र यसमा चाहिँ 10 आइटमका अथवा 10वटा क्वेसनहरू तपाईँहरूको ओभरअलमा सोधिएको हुन्छ चारवटा प्यासेजहरूभित्र। र यो चाहिँ कस्तो खालको हो यो लिटरेचर कम्प्रिहेन्सन भन्नुभयो भने जस्तो लेसनमा तपाईँले कतिको कुरा बुझ्नुभयो हेर्नुहोस् है, लेटरमा यो जुन तपाईँले टेक्स्ट एक्जाममा आएको छ प्यासेजहरू, त्यसमा तपाईँले कतिको बुझ्नुभयो र त्यसको बारेमा डाइरेक्ट तपाईँहरूलाई सोधिएका प्रश्नहरू हुन्छ। जस्तै क्यारेक्टरको, त्यस्तै गरेर चाहिँ प्लेसको बारेमा, त्यस्तै गरेर टाइमको बारेमा, त्यस्तै गरेर तपाईँहरूको चाहिँ विशेष गरिकन त्यो इभेन्टहरूको चाहिँ एउटा सिरिजहरूको बारेमा यस्तो खालका क्वेसनहरू तपाईँहरूको जस्ताको तस्तै प्यासेजबाट बुझ्ने खालको क्वेसनहरू सोधेको हुन्छ। र यसमा तपाईँहरूले विशेष गरी ध्यान दिनु पर्यो, त्यो प्यासेज तपाईँ पढ्नुहुन्छ भने त्यसको मेन क्यारेक्टरको र त्यो कहाँको चाहिँ इभेन्ट हो त्यो र कुन ठाउँमा भएको छ र त्योको समय के हो, त्यो कुरा यदि तपाईँहरूले प्यासेज पढेर त्यो कुरालाई इन्डिकेट गरेर तपाईँहरू तयारी गर्नुभयो भने तपाईँहरूले प्यासेजकै आधारमा मिलाउन सक्नुहुन्छ र त्यसलाई लिटरेट कम्प्रिहेन्सन भनेर भन्छ। त्यस्तै रिअर्गनाइजेसन भन्ने बित्तिकै तपाईँहरूले इजिली बुझ्नुभयो, रिअर्गनाइजेसन भनेको करेक्ट अर्डर। हेर्नुहोस् है, एउटा न एउटा ठाउँमा तपाईँको करेक्ट अर्डरहरू दिएको हुन्छ, तपाईँले प्यासेज पढ्नुहुन्छ, त्यसपछि अब त्यसमा तपाईँहरूले एउटा कुरा करेक्ट अर्डरिङ गर्न सक्नुहुन्छ। तपाईँहरूलाई करेक्ट अर्डर गर्नुहोस् भनेर सोधेको हुन्छ, त्यो घटनाको आधारमा, त्यो लेसनको आधारमा तपाईँहरूले क्रम चाहिँ तलदेखि माथिसम्म मिलाएर लेख्ने, यो खालको पनि एउटा चाहिँ क्वेसनहरू तपाईँहरूको प्यासेजबाट तपाईँ कतिको बुझ्नुभयो भनेर रिअर्गनाइजेसन गर्ने, त्यो इभेन्टहरूलाई, त्यो घटनाहरूलाई चाहिँ एउटा रिअर्गनाइजेसन गर्ने खालका क्वेसन तपाईँहरूको 6 आइटमको क्वेसनहरू अथवा 6 नम्बर बराबरको क्वेसनहरू तपाईँहरूलाई सोधिनेछ। त्यस्तै गरेर नम्बर अफ क्वेसनको मैले कुरा गरिरहेको छु, यो तपाईँहरूको चाहिँ चारवटा प्यासेजभित्रको। त्यस्तै इन्फरेन्स भन्ने अहिले एकदमै बढी आएको छ। अब यो रिअर्गनाइज भनेको पुनः व्यवस्थापन गर्ने भनेको नेपालीमा तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने, त्यस्तै इन्फरेन्स भनेको के हो त भन्नुहोला भन्दा, इन्फरेन्स भनेको तपाईँको के हो भने पूर्वानुमान गर्ने अथवा तर्क गर्ने, तपाईँले पनि केही कुराको लजिक राख्न पाउनुहुन्छ, त्यसलाई इन्फरेन्स भनेर भन्ने हो। त्यो तपाईँहरूको आफ्नो चाहिँ लजिक अनुसार चाहिँ आन्सरहरू लेख्न पर्ने हुन्छ, बुझ्नु पर्ने हुन्छ। ठ्याक्कै प्यासेजभित्र को भन्दा पनि प्यासेज पढेर तपाईँले आफ्नो लजिक दिने भन्छ त्यसलाई, हो त्यो खालको इन्फरेन्स पनि आउन सक्छ। पूर्वानुमान गर्नु, एस्टिमेट गर्ने, गेस गर्ने अथवा लजिक राख्ने क्वेसन त्यो इन्फरेन्स हो। र नम्बर अफ क्वेसन चाहिँ 6वटा प्यासेजभित्रबाट तपाईँहरूको 6वटा नम्बरको क्वेसन कुनै न कुनै प्यासेजमा मिलाएर क्वेसन सोधिएको हुन्छ। र स्पष्ट रूपमा प्यासेजमा नलेखिएको तर अनुमान तपाईँले लगाउन सक्ने, यो चाहिँ हो कि भन्ने गेसिङ गर्ने, यो खालको चाहिँ पाठमा सिधै नलेखिएको कुरा तर्क गरेर तपाईँ बुझ्ने, त्यो चाहिँ इन्फरेन्स खालका क्वेसनहरू तपाईँहरूलाई चाहिँ एक्जाममा सोधेको हुन्छ। र त्यो चाहिँ कसरी सोधिन्छ भन्नु होला भन्दा प्रायः वाइबाट हाउबाट आउने आन्सर हुन्छ है। मैले मेरो पढाइको, मैले टिचिङ गर्दाहरूको अनुभव चाहिँ मैले के पाएको छु भने त्यो वाइबाट क्वेसन सोधियो अथवा हाउबाट प्राय क्वेसन सोधियो भने यो इन्फरेन्स टेस्ट गर्ने क्वेसन हुँदो रहेछ। मेरो आफ्नो अनुभवले पनि त्यही कुरा भनेको छु, किनभने किन भनेर सोधिएको हुन्छ नि त, त्यो किन भनेको भएर तपाईँले तर्क दिनुहुन्छ नि त, यो कारणले भन्नुहुन्छ। त्यसले गर्दा यो इन्फरेन्ससँग रिलेटेड क्वेसन भन्ने बित्तिकै वाइ र हाउ भन्ने बुझ्नु होला। त्यस्तै गरेर यो रिअर्गनाइजेसन भनेको करेक्ट अर्डर भनेर प्राय बुझ्नु होला भने मैले तपाईँहरूलाई अघि नै भने लिटरेचर कम्प्रिहेन्सन भनेको चाहिँ के हो त भन्दा विशेष गरिकन अघि नै मैले क्यारेक्टरको कुरा हु, what, where, वेनसँग सम्बन्धित यदि क्वेसनहरू तपाईँहरू देख्नुभयो भने त्यो क्वेसनहरू चाहिँ के हो त भन्दा त्यो लिटरेचर कम्प्रिहेन्सन हो। त्यो डब्लुएच क्वेसनै सोध्नुपर्छ भन्ने छैन, तर त्यस्तो खालका आन्सरहरू टाइमिङको कुरा सोधिरहेको हुनसक्छ, तपाईँको चाहिँ क्यारेक्टरको बारेमा कुरा सोधिरहेको हुनसक्छ, तपाईँलाई प्लेसको बारेमा त्यहाँ चाहिँ सोधिरहेको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिज क्वेसनहरू प्रयोग गरेर तपाईँको चाहिँ त्यो जुन टाइप्सहरू सोधेर र त्यो चाहिँ 10 मार्क्समा आउँछ भनेर मैले अघि नै भने। इन्फरेन्स चाहिँ वाइ र विशेष गरिकन हाउसँग रिलेटेड बनाएर क्वेसनहरू सोध्ने हो। त्यो वाइ नै सोध्नुपर्छ भन्ने त छैन नि त डाइरेक्ट why भनेर, तर त्यो क्वेसनसँग सन्दर्भ तपाईँको मल्टिपल चोइसमा पनि त त्यस्तै खालको चाहिँ एउटा सन्दर्भबाट क्वेसन सोध्न सकिन्छ नि त। त्यसो भएको हुनाले यो चाहिँ 6 मार्क्सको इन्फरेन्स खालका क्वेसनहरू आउने हो। त त्यस्तै गरेर तपाईँ इभ्यालुएसन एन्ड रिफ्लेक्सन भन्ने चाहिँ जुन एउटा टपिक छ तपाईँको इभ्यालुएसन र रिफ्लेक्सन सँग रिलेटेड चाहिँ 3वटा आइटमका क्वेसनहरू प्रायः सोध्ने गर्छ। यो भनेको मूल्याङ्कन गर्नु हो र यो चाहिँ कस्तो हो भन्नु होला भन्दा पाठको मूल्य, लेखकको विचार, प्रस्तुतिको राम्रो नराम्रो मूल्याङ्कन गर्ने हो। र यो चाहिँ तपाईँले लेखकसँग तपाईँ सहमति हुनुहुन्छ कि हुनुहुँदैन यो कुरालाई तपाईँले लेख्ने क्वेसन हो यो इभ्यालुएसन एन्ड रिफ्लेक्सन। तपाईँहरूको पनि एउटा तर्क हुन्छ, तपाईँहरूको एउटा अनुभव हुन्छ, त्यो चिजलाई यसले राम्रोसँग पुष्टि गर्न खोजेको हुन्छ। त्यसैले यसलाई के भन्छ, रिफ्लेक्सन भनेको एक्सपिरियन्स अथवा कम्पेयर गर्ने, र इभ्यालुएसन भनेको यो प्रयास गरेर do you think भनेर सोधिरहेको हुन्छ नि, तपाईँले ख्याल गर्नुभयो होला, अथवा एक्जुलरी भावबाट क्वेसन सोधेको हुन्छ नि, त्यो इभ्यालुएसन गरेको अथवा रिफ्लेक्सन गरेको हो। र त्यसमा चाहिँ तपाईँले तर्क पनि दिनुहुन्छ, जस्तो do you think भनेर एउटा क्वेसन सोध्यो अनि लास्टमा why, why not भनेर सोध्छ। त्यो खालको क्वेसनहरू यो इभ्यालुएसन टपिक्सभित्र पर्छ र त्यो तपाईँले आफ्नो विचार त्यो प्यासेज अनुसारको क्यारेक्टर बुझेर त्यससँग तपाईँ रिलेटेड भएर तपाईँले चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन, अथवा तपाईँलाई त्यो कुरासँग सहमति हुनुहुन्छ कि हुनुहुन्न, अथवा तपाईँले त्योसँग कम्पेयर गरेर आफ्नो लाइफलाई तुलना गर्न सक्नुहुन्छ कि हुन्न भन्ने हिसाबले सोधिएको क्वेसन यो इभ्यालुएसन एन्ड रिफ्लेक्सन हो। र यो अनुसार तपाईँहरूले बुझेर प्यासेजलाई राम्रोसँग तयारी गर्नुहुन म अनुरोध गर्दछु। भाइ बहिनीहरू, तपाईँहरूको क्वेसन नम्बर 5 मा पंक्चुएसन भनेर यो शुद्धाशुद्धि भन्छ क्या, हामीले सरल भाषामा भन्दा शुद्धाशुद्धि गर्ने, शुद्धाशुद्धि मिलाउने भन्छ। A short and a simple paragraph containing 10 punctuation इररहरू तपाईँहरूलाई त्यहाँ चाहिँ दिएको हुन्छ, तपाईँहरूले त्यो मिलाउनु पर्ने हुन्छ। क्यापिटलाइजेसनमा प्रोपर नाउन र सेन्टेन्स इनिसियललाई तपाईँ बढी फोकसिङ गरेर क्यापिटलाइजेसन गर्ने खालको, त्यस्तै फुल स्टप कहाँनिर लाग्छ त्यो खालको, क्वेसन मार्क कहाँनिर हुन्छ त्यो कुरालाई बुझ्नु पर्यो, एक्सक्लामेसन मार्कहरू कहाँ हुन्छ, कमा कहाँ हुन्छ, एपोस्ट्रफ कहाँ हुन्छ, इन्भर्टेड कमा कहाँ हुन्छ, त्यो सबै कुराहरूलाई तपाईँहरूले त्यो टेक्स्टबाट मिलाएर लेख्ने एउटा पंक्चुएसनसँग रिलेटेड क्वेसन 5 नम्बरको आएको हुन्छ। र यसलाई पनि असाध्यै तपाईँ बुकसँग रिलेटेड बुकका पढ्दाखेरि, प्यासेजहरू पढ्दाखेरि तपाईँ यो कुरालाई ख्याल गरेर अहिलेबाट पढ्नुभयो भने यो पंक्चुएसन खासै गाह्रो हुनेवाला पनि छैन। र यो मैले विशेष गरी बुकबाटै आएको अहिलेसम्मको यसो डिएलईका क्वेसनहरू हेर्दा मैले त्यस्तो चाहिँ फेला पारेको छु। त्यसो भएको हुनाले पढ्दाखेरि नै तपाईँ यो कुराहरू ख्याल गरेर अहिलेदेखि पढ्ने बानी गर्नुहोला। र मलाई लाग्छ कक्षा 8 मा पढाउने मेरा चाहिँ श्रद्धेय शिक्षक साथीहरू हुनुहुन्छ धेरै स्कुलमा, उहाँहरूले पनि कम्तीमा त्यो प्यासेजहरूलाई पढाउँदाखेरि यो चिजलाई ख्याल गरिदिएर यहाँनिर छ है, यसमा चाहिँ यो क्यापिटल लेटर हुन्छ है, यसमा चाहिँ यो स्मल लेटर हुन्छ है, अथवा यसमा चाहिँ यो कमा लाग्छ है भनेर त्यहाँ लागेको छ देख्यौ टेक्स्टहरूमा भनेर त्यो गरेर अलिकति गाइड पढाउँदाखेरि नै अलिकति यो खालको कुरा गाइड गरिदिनु भने मलाई लाग्छ पंक्चुएसन फेरि फेरि क्लासमा रिपिट गरेर पढाउनु पर्छ जस्तो मलाई लाग्दैन। विद्यार्थीहरूले त्यहीँबाट नै बुझ्छन् होला भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ। त्यसो भएको हुनाले अब म ठिक छु या छैन साथीहरूले कमेन्टमा लेखिदिनु होला। र त्यस्तै गरेर क्वेसन नम्बर 6 मा आउँछ गाइडेड राइटिङ। गाइडेड राइटिङ भन्ने बित्तिकै तपाईँहरूलाई एउटा केही हिन्ट्स दिएको हुन्छ, त्यसको आधारमा तपाईँ तयार गर्ने हो, तपाईँले तयार गर्ने हो। यो सिम्पल भाषामा बुझिने गरेर स्ट्रक्चरहरू मिलाएर लेख्नुपर्छ र यो पनि 5 मार्क्सको क्वेसन आउँछ। अनि टेक्स्टमा चाहिँ तपाईँ प्याराग्राफ र news story, story, description of tablets, tables, tablets, charts and diagrams with some guidelines भनेर चाहिँ यो राखेको छ र यसको आधारमा सोधिने हो एउटा गाइडेड राइटिङ 5 मार्क्सको। त्यस्तै गरेर तपाईँहरूको क्वेसन नम्बर 7 मा फ्री राइटिङ भनेको यो एकदम फ्रीली लेख्न पाउनुहुन्छ। वान टास्क एउटा क्वेसन सोध्ने हो। पर्सनल र अफिसियल लेटर ख्याल गर्नुहोला, यहाँ ट्याक्कै भनेकै छ, त्यही आधारमा चाहिँ तपाईँहरू तयार गर्नुहोला। त्यस्तै गरेर सर्ट एस्सेहरू पनि सोधिरहेको हुन्छ र यो 10 मार्क्सको क्वेसन हो, यसलाई असाध्यै ख्याल गरेर लेख्नुहोला। त्यस्तै गरेर यसका डिजाइनहरू यताउति मैले मेरा कक्षा 8सँग रिलेटेड भिडियोहरूमा पनि मैले यो हालिदिरहेको हुन्छु, त्यसलाई पनि तपाईँहरूले फलो गर्नुहोला। त्यस्तै क्वेसन नम्बर 8 मा तपाईँहरूको ग्रामर पोर्सन आइरहेको हुन्छ। 2 टाइप्सको ग्रामर आउने हो। एउटा चाहिँ तपाईँको रिप्रोडक्सन गर्ने अथवा तपाईँ ट्रान्सफर्म गर्ने र अर्को चाहिँ कन्टेक्चुअल एउटा सन्दर्भको एउटा प्यासेज दिनेछ र त्योसँग रिलेटेड मल्टिपल चोइस टाइपको क्वेसनहरू आउनेछ। त रिप्रोडक्सन एन्ड ट्रान्सफर्मेसनमा चाहिँ तपाईँहरूको क्वेसन आउँदाखेरि 5 इन्टु 0.5 एउटा मिलाउनु भने 0.5 गरेर 2.5 मार्क्सको 5वटा क्वेसनहरू आउनेछ र त्यहाँ टपिक्सहरू नै ट्याक्कै दिएको छ। टेन्स तपाईँ ट्रान्सफर्मेसन गर्ने, क्वेसन ट्याग तपाईँ ट्रान्सफर्मेसन गर्ने अथवा बनाउने र भोइसको पनि त्यस्तै छ, रिपोर्टेड स्पिचको, क्वेसनको, क्वेसन भन्नाले WH question, yes no question र त्यस्तै गरेर तपाईँको नेगेटिभ नेगोसिएसन भनेको नेगेटिभ बनाउने, यस्ता खालका भेराइटीहरूबाट तपाईँको ट्रान्सफर्मेसनका र 2.5 मार्क्सका क्वेसनहरू आउनेछ। त्यस्तै मल्टिपल चोइस टाइप भनेर मैले अघि नै भने कन्टेक्चुअल प्यासेज आउनेछ र त्यो पनि तपाईँको चाहिँ 10वटा आउनेछ र 10वटामा तपाईँको चाहिँ 0.5 को दरले चाहिँ 5 नम्बरको यो क्वेसन आउनेछ र यसो भएको हुनाले यसलाई तपाईँले असाध्यै राम्रोसँग चाहिँ तयारी गर्नुहोला। Article, preposition, modal verbs, used to, relative clause, connectives, conditional speech, causative verbs, comparative and superlative and subject plus verb agreement गरेर तपाईहरुको एक्जाममा यसरी क्वेसनहरू सोध्ने तरिकाले अहिलेसम्मको राष्ट्र कक्षा 8 मा यसरी डिजाइन गरिएको छ। त्यसो भएको हुनाले भाइ बहिनीहरू यो ग्रामरको पोर्सनहरूलाई पनि तपाईँ असाध्यै राम्रोसँग बुझेर तपाईहरू तयारी गर्नुहोला। र यो टाइप 2 मा जुन मल्टिपल चोइस क्वेसन छ यसमा तपाईहरुको 5 मार्क्सको होइन 2.5 मार्क्सको क्वेसन आउने हो। यो मल्टिपल चोइसमा चाहिँ जम्मा 5वटा मात्रै आउने हो। यो क्लास 10 मा चाहिँ 10वटा आउने गर्छ, 9 मा पनि 10वटा आउने गर्छ, तर कक्षा 8 मा चाहिँ मल्टिपल चोइस चाहिँ जम्मा 5वटा मात्रै आउने हो। 0.5 मार्क्सको 0.5 मार्क्स गरेर 2.5 मार्क्सको चाहिँ क्वेसन आउने गर्छ। जसरी चाहिँ रिप्रोडक्सनमा आउँछ त्यति नै सेम गरेर आउने गर्छ। र multiple choice item should contain 4 choices। यसमा चाहिँ मल्टिपल चोइसमा चाहिँ आइटममा चाहिँ तपाईहरुको चाहिँ 4वटा अप्सनहरू मध्येबाट तपाईँ छान्ने हो। र for the first terminal एक्जामिनेसनको लागि unit up to 5, unit 1 through 5 should be complete भनेको तपाईहरुले पहिलो त्रैमासिक परीक्षाको लागि 1 देखि 5 नम्बर अथवा युनिट 5 सम्म तयारी गर्नुहोला र त्यही भित्र रिलेटेड भएर यी आइटमहरूमा तपाईहरुको परीक्षा सोध्नेछ। For watching my video, have a good day. Please like, comment, share and subscribe. And र म अन्तिममा एउटा के भन्न भाइ बहिनीहरूलाई भन्न चाहन्छु भने यसमा यो इनबक्स नवलपरासीले कस्तो खालको क्वेसन पहिलो त्रैमासिकमा सोधेको छ त्यो मोडल र मोडलको सोल्युसन लिएर म यसपछिको भिडियोमा कक्षा 8 का भाइ बहिनीहरूको लागि आउनेछु भन्दै आजलाई यसबाट राम्रोसँग बुझेर तयारी गर्नुहोला र मोडल क्वेसन अर्को चाहिँ भिडियोमा हेर्नुहोला भन्दै म आजलाई यो आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।